ठेक्का सम्झौता भएको 7 वर्षसम्म पनि महेन्द्रनगर र डडेलधुराको भित्री मधेस जोड्ने दैजी–जोगबुढा सडक निर्माण सम्पन्न हुन सकेको छैन। विक्रम सम्वत 2074 वैशाख 8मा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नागार्जुन कन्स्ट्रक्सनसँग रु 21 करोड 26 लाख 53 हजारमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भएको 7 वर्ष बित्दा 9 किलोमिटर सडक खण्ड मात्रै कालोपत्र भएको छ। हालसम्म सडक निर्माणका लागि 5 पटक म्याद थप भएको छ। यही 2082 असार 20 गते निर्माण सम्पन्न गर्ने गरी 5 पटक म्याद थप गरेको पूर्वाधार विकास कार्यालय महेन्द्रनगरले जनाएको छ। कञ्चनपुरबाट डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्ला जान दूरीका हिसाबले नजिक पर्ने उक्त सडक निर्माण नहुँदा यहाँका स्थानीयले शास्ति खोप्नु परेको छ। डडेलधुराको भित्री मधेसका स्थानीयले धनगढीको अत्तरिया भएर घुमाउरो बाटो प्रयोग गरी महेन्द्रनगर आवत जावत गर्नुपर्ने बाध्यता छ। यो सडक निर्माण नहुँदा भित्री मधेसका जनताले धेरै समस्या खेप्नु परेको छ। परशुराम नगरपालिका 9 का वडा अध्यक्ष देव बहादुर बोहराले भने, सडक निर्माण भइदिएको भए यहाँ उत्पादन भएका दाल तरकारी महेन्द्रनगर बजार बिक्री गर्न सहज हुन्थ्यो। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।